हेलो साथीहरू, के छ हजुरहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला? Welcome छ माया थापा युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला? आज पनि आइसकेको छु हजुरहरूको सामु नयाँ नयाँ भिडियोहरू लिएर। सबैजनाले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। सोही यो त्यहाँ हेर्नु न, मकै कस्तो दामी छ हेर्नु न। त्यहाँ कोदोहरू सबै कस्तो दामी के यतातिर चाहिँ एकदमै ए राम्रो रहेछ। सो यहाँ चाहिँ बिरुवा पनि रहेछ, के को बिरुवा के को यो भेन्टा होला, यहाँ चाहिँ खुर्सानी होला। सो हाम्रो बिमला आमाहरूको घरमा आइपुग्यो। हेलो साथीहरू, हेर्नु न कस्तो राम्रो भ्यू, कस्तो त्यो हेर्नु न कस्तो राम्रो छ सिमहरू गाइज। ए कस्तो आनन्द रहेछ एकदमै। सो हामी आज चाहिँ काठमाडौँ त उता देख्छ उता, कस्तो राम्रो लाग्यो, एकदम राम्रो ठाउँ। हेर्नु न मकैबारीहरू, ओइ होए हेर्नु त सबै। त्यहाँ चाहिँ कोदो पनि रोपेर रहेछन्, कोदो पनि रोपेर भइसकेको रहेछन्। मकैबारी भन्दा मलाई एकदमै याद आउँछ कि गाउँतिरको याद आउँछ, त्यस्तो राम्रो हरियाली। दिदीहरू गफ गरिरहनु भएको छ।
मैले घरै चिनेको
ल मेरो बिमला आमालाई मेरो भडकमा स्वागत छ।
अनि सो एकदमै हामी गाडीमा
हालत त्यस्तै ए तँ पनि हो र।
मलाई एकदमै रमाइलो भइरहेको थियो क्या। अनि म त अटस मटस अटस मटस भइरहेको थिएँ, कस्तो गाह्रो भइरहेको घरिघरि भिडियो खिचिरहेको थिएँ, सो म एकदमै हल्लिरहेको छ।
ए म काखमा बसेको गाइस, हामी यसरी बसिरहेको छौँ। मजा आइरह होला होइन?
सो रमाइलो चाहिँ एकदमै रमाइलो भयो हिजोको भेटघाट, किनभने बिमला आमा बर्खमासको समयमा पनि गाईघाटदेखि यहाँसम्म आइपुग्नु भयो होइन, एकदमै खुसी लाग्यो। हामी यसरी टिकटकबाट भेटेको अरू हामी कहाँ कहाँको दिदीबहिनी दाजुभाइहरू भेटेको छ, एकदमै खुसी लाग्छ क्या मलाई चाहिँ। एकदमै मेरो फ्यामिली हो, मेरो परिवार हो जस्तो लाग्छ क्या।
म सबै निकाल्छु। ल हाम्रो यता हेर्नु त धनकुमारी, यहाँ हामी सबैजना यहाँ के अरे बिमला दिदीकोमा आएर यसरी खाँदैछौँ खाजा भनेर।
अनि जे होस्, अनि त्यहाँ भेट्यौँ, रमाइलो खाजासाजा खायौँ, सो एकदमै रमाइलो भयो।
आइया आउनु हजुरहरू पनि खाना। ओइ खोइ खोइ ओ त्यो बिमला आमाको सामान पनि पठाइदिनु लाग्यो मैले, पठाइदिनु लाग्यो अब चाहिँ। हजुर पठाइदिइसकेँ मैले। ल अनि आनन्द भयो क्या अब चाहिँ। अनि मेरो डग यहाँ रिसाएर बसिरहनु पर्छ, मेरो मालिक हो नि, मेरो मालिक। सो के छ नि हजुरहरूको हालखबर सबैजना? त म हेरौँ न, मलाई खासै सन्चो पनि छैन, त्यो एकदमै खोइ कस्तो भइरहेछ क्या। अनि त्यो जे अब चाहिँ त्यो एकजना आमाको सामान पठाइन्थ्यो, आमाको सामान पनि पठाइसकेँ, पठा बोलाएर। अनि गाइज अबको दिनहरूमा नयाँ नयाँ भ्लगहरू आउँछ, सबैजना हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much सबैजना, धेरै धेरै धन्यवाद। म सुत्त कुमारी सुतेर सुतेर यहाँ मेरो यहाँ गर्मीले होला घमौरा आएर एकदमै मलाई बिपी प्रेसर लो भएको जस्तो भइरहेको छ कि साथीहरू। आँखा खोल्नै मन लागिरहेको छैन, एकदम झुमझुम पाइरहेको छ। म हिजोदेखि खाना पनि खान मन नलागेर खाना पनि खाएको छैन। अब चाहिँ के के हुन्छ खानुपर्ने हुन्छ खानेकुराहरू। म भर्खरै उठेको। सो सबैजना कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। अनि सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला सम्पूर्ण मेरो दिदीबहिनी दाजुभाइ आमा बुवा सबैजनालाई। ओके, अब बाई बाई, अर्को भ्लगमा भेटौँला।